ब्रेडवाला भयो। अब माम खा हाम्रो सुको फेसियल पनि सके।
यो त इन्डियाको।
36, 37, 38। आज चाहिँ लोक। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी कति बजे अहिले भनेपछि 12:45देखि ब्लग स्टार्ट गर्दैछौँ। खाना खानेदेखि भित्र दराजहरू मिलाएर साफ सफा गरेर बल्ल हामीलाई फुर्सद भएर आज अहिले बल्लबाट ब्लग बनाउँदैछौँ।
नानी बन्दा खाने हो, लिएर खाऊ, रोटी पनि खाऊ। बाबु रोटी खान्छ?
खाना खानु।
म खायो है।
हस् हस्। पुरी छ, अन्डा छ, ससेज छ, दाल छ, भात छ। के हो त्यो तरकारी? बन्दाको तरकारी भनिसकेँ।
बन्दा बन्दा।
अनि दही छ। आज चाहिँ 12:45देखि स्टार्ट। ल खाना खाम, त्यसपछि अब के के हुन्छ अझै हाम्रो काम बाँकी छ भित्र दराजहरू मिलाउने। बिहानबाट दराजहरू मिलाइराखेको आज अहिले चाहिँ अब अझै पनि ब्यागहरू मिलाइसकेको छैन। यो छ, यस्तो यस्तो ब्यागहरू छैन, यिनीहरू चाहिँ सबै म यो पातलो पातलो ब्याग चाहिँ सबै पट्टाएर एउटैमा खान्छु। यो ब्याग चाहिँ मेरो सासूमाको गिफ्ट है। यो चाहिँ यो बुनेको अरे, सबै बुनेको, मतलब उहाँले पनि किन्नुभयो हो, मैले लिएर आएको अस्ति नै आउँदा। यो चाहिँ अनि यो सबै यो त यो भइहाल्यो। यो ब्यागहरू चाहिँ यो सबै चाहिँ म एउटै ब्यागमा हालेर ठ्याक्क राख्छु। यसमा मैले यसको भित्र 6वटा ब्याग प्याक गरेछु। यो सुद्धा 7वटा ब्याग भयो। अनि यिनीहरू फेरि यसमा पनि म अर्को ब्याग प्याक गर्छु फेरि यसको भित्र पनि। यो पनि बाहिरबाट बहिनीले ल्याइदिएको हो। यो ब्यागहरूमा हामीले यत्रो घरमा जति पनि ब्याग छ तिनीहरूमा दुई तिनवटा मात्रै किनेको होला, सबै बाहिरबाट आएको ब्यागहरू हो। कहिले कुन बहिनीले कुन बहिनीले साथीहरूले ल्याइदिनु भएकोहरू हो। अनि यसमा कति भने मैले चार पाँच पाँच छवटा यो ब्याग भयो। अब यसमा प्याक गर्छु सानो सानो। अब म यो ब्यागमा पनि कतिवटा प्याक गर्छु भने यो ब्यागमा यो 1 2 3 4 अनि यो 5 6 7 8, आठवटा ब्याग प्याक गर्छु है यसमा। यो सुद्धा 9वटा हुन्छ। अब यसमा 9वटा ब्याग प्याक भयो, बाहिरको एउटा 8वटा भित्र भयो है।
माथि त दिदी कुनै पनि एक्सर्साइज गर्दैन।
यो पनि मेरो बहिनीले बाहिरबाट ल्याइदिएको हो। अनि यो 9वटा भयो। अब अर्कोमा अब फेरि यसमा कतिवटा हाल्छु, 1 2 2 2, अनि कहाँ गयो अर्को सानो?
फेरि खुट्टा किन निकालेको होला नि?
यो 3, यो 4।
यो पैसा भने दिदी आफ्नो त्यहीँ राख।
मलाई डिस्टर्ब नगर्न हौ। कतिवटा भयो? 1 2 3 4, यसमा 4वटा भयो। यो सुद्धा 5वटा किनेको भनेको यो चाहिँ साथीहरू हामीले यहीँ किनेको है। मैले सोलखुट्टेमा किनेको 700 रुपियाँको ब्याग हो यो, राजस्थानी ब्याग। तर मैले एकचोटि पनि बोकेको छैन, कविताले बोकेर थोत्रे पारिसक्यो। यो दुई तिनचोटि बोक्यो होला, तर यस्तो निस्किने रहेछ यो चाहिँ। यो भयो। अनि यो छुट्टै राख्छु, यो छुट्टै राख्छु।
यो नानीको हो भाइ।
यो सबै गिफ्ट हो। यो सब जति पनि ब्याग छ 30 40 50वटा, यो सबै गिफ्ट हो है हाम्रो। यो चाहिँ बाहिरबाट आएको गिफ्टहरू। हामीले चाहिँ यसमा चाहिँ धेरैभन्दा धेरै 3वटा 4वटा किनेको होला ब्यागहरू चाहिँ। यसमा चाहिँ मैले होइन होइन यो होइन होइन, मैले अस्ति उताबाट ल्याएको पैसा पूजा गरेको, त्यो उता लगेको पुगेर बढी भएर।
यो पैसा केमा उठाएको हो कि?
यो पनि मेरो बिनोले ल्याइदिएको हो। यो पनि 1 2 3, यो 4 4 4।
म चाहिँ के बनाउँदैछु?
यहाँ आमाले हेर्नु यहाँ। यो चाहिँ आज हामीले नचाहिने कपडाहरू पनि लोप गर्दै राखेको सबै झिकेको छौँ। यो चाहिँ टालो बनाएको क्या, हामी पुस्ने टालोहरू बनाएको। यो चाहिँ बिर्सियामा कतिवटा थियो यहाँ? 1 2 3, तिनवटा।
फेरि निकालेर गर्नु।
म सबै ब्याग गर्छु कि 3 कतिवटा। आमाकोमा पनि छ है, आमाको दराजमा पनि।
अह, यो पो कति राम्रो लाग्दैछ त मेरो।
यो आफ्नै हो, यादै नहुने। मैले एकचोटि दुईचोटि बोकेँ मैले यो त।
म त बिर्सिहाल्छु हौ, यस्तो राम्रो राम्रो मेरो झोला छ भनेर पनि।
अनि यसमा यो हाल्छु। यो चाहिँ अस्ति किनेको हामीले, अस्ति बजार जाँदा होइन आमा, क्रिसमसको दिनमा 300 रुपियाँको। कति महँगो हुन्छ यो ब्याग, तर त्यहाँ 300-300 रुपियाँको लागिरहेको थियो यो सेल, किनिहालेँ यो। मलाई उसमा बोक्नुलाई सजिलो हुन्छ क्या, स्कुटीमा त्यो दुईवटा मोबाइल हुन्छ, चाबीहरू हुन्छ, अनि त्यो बोक्नुलाई पर्स गर्दाखेरिमा यो ठिक हुन्छ। यो चाहिँ 300 रुपियाँको किनेको अस्ति हामीले। नयाँ ब्याग मेरो बोकेको छैन यो। अब यसमा कतिवटा अट्छ त्यो हाल्छु। यो पनि यसमा हालिदिनु पऱ्यो आमा, यही भित्र हालिदिन्छु क्या, अट्दैन कि नै त।
अनि आमाको दराजमा पनि छ होला दुई तिनवटा पर्स। यो चाहिँ शिवाको गिफ्ट हो। यो मैले चाहिँ बोकेको छैन, कविताले चाहिँ अस्ति एकचोटि बोक्यो। अनि म गन्ती गर्छु है। यसमा 9वटा भएको थियो, यसमा हो कि यसमा 9वटा अनि 6वटा, 9 10 15वटा, यसमा 15 5वटा, 16 17 18 19वटा, 20 21, यो मेरो अस्ति ल्याएको 300को पेमेन्ट छ 22, यसमा 4वटा, यो समेत 5वटा, 21 22 23 24 25 26। यसमा के छ आमा? 3वटा हाल्यो है पर्स, 26 27 28 29 30, यो त यस्तै हो, 30 31 32 33 34 35 36 37 38 38, यसमा छ छैन 38, मैले बोक्छु 39, कविताले बोक्छ 40, आमाकोमा दुई तिनवटा छ 40, 45वटा त गन्तीमा आउँछ, अरू चाहिँ आएन। 45वटा ब्याग छ, तर बोक्नु चाहिँ एकदम थोत्रे ब्याग बोकेर हिँड्ने हो, किनभने पुरानो हुन्छ कि त्यो स्कुटरमा चाहिँ मलाई अलिक झ्याउ हुन्छ त्यो बुझ। यो चाहिँ ब्ल्याक ब्यागको कलेक्सन हो हाम्रो, 1 2 3 4 5 6 7 8, अनि उहाँ पनि छ कालो, यसको भित्र अझै छ कालो गरेर। यो चाहिँ एकदमै राम्रो ब्यागहरू छ कि। यसमा चाहिँ हामीले यहाँ किनेको कुनै पनि छैन, गिफ्ट हो यो सबै बहिनीको। यो पनि बहिनीको, यो ए आमा यो पनि बिनुकै गिफ्ट हो नि, काइलीको त हो नि, कान्छीको।
होइन, कान्छीको
ओके ओके, यो कान्छीको।
के छ त्यो चाहिँ?
ए यो कुन ठाउँबाट आएको चाहिँ नभनौँ न त, बाहिरको यो भयो। अनि हामीले किनेको त त्यही मैले 400को किनेको, यो हामीले 1000 रुपियाँ किनेको। अनि अघि मैले त्यो 700को देखाएको थिएँ, त्यो चाहिँ धेरैभन्दा धेरै 45वटा ब्यागमा 5वटा हामीले किन्यो होला, अरू चाहिँ सबै गिफ्ट है हाम्रो यो चाहिँ सबै। ल अब यो आज यो दराजको यो मिलायो, यो मिलायो, अनि तातो लुगा छुट्टै राख्यो, चिसो लुगा छुट्टै। यिनीहरू चाहिँ हामीले कक्रोच भएको भएर चाहिँ अस्ति अस्ति कक्रोच थियो नि त, त्यो भएर यो चाहिँ हामीले लक्ष्मण रेखा कोरिदिएको है। यिनीहरू सबै यो लक्ष्मण रेखा कोरेको यो। अनि तातो लुगा छुट्यायो, चिसो लुगा छुट्यायो। यो ब्यागहरूमा चाहिँ सबभन्दा मनपर्ने ब्याग चाहिँ मलाई सबभन्दा है यो सबभन्दा मनपर्ने ब्याग मेरो यो। अनि त्यसपछि सबै राम्रो छ तर त्यो के त्यसपछि यो आज धेरै काम गर्यो। यो ब्याग देखाउनु बिर्सेछ, यो कविताको साथीले यहाँतिर छुट्टै कविता यो एकन्त एकछिनमा यो धेरै लामो थियो कि, यो त्यहाँबाट यहाँसम्मको लामो थियो।
यो त यसरी हो,
अनि यो डोरी एकदमै छोटो, यो डोरी यत्रो मात्रै थियो कि। अनि फाल्नु लागेको ब्याग रे साथीले, फाल्ने हो कि के गर्नु लागेको थियो, कविताले लिएर आएछ। मलाई मनपर्छ नि त यस्तो ब्यागहरू। अनि त्यही भएर यो छोटो थियो। अनि आमाले यो सिस्नोको धागोले फेरि यहाँबाट पुरै धागो गरेर यो पनि यहाँ यो जोड्छ कि फेरि यहाँ।
गाँठो छोप्नुलाई बुनेको हो यो।
यो हात पनि कस्तो थोत्रे देखेको, कति नराम्रो देखेको, यस्तो नराम्रो त छैन हो हात त। यो मेरो हात नि कति नराम्रो देखेको, यति नराम्रो त छैन नि।
ए
यो गाँठोमा हात नदेखाउँ है, डन्डै छैन म, खै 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 मेरो हात साह्रै नराम्रो भयो।
म देखाउँछु है।
खै आमा, यो गाँठो यो यहाँ जोड्ती देखिन्छ भनेर चाहिँ आमाले यो बनाइदिनु भएको यो बुट्टा। मेरो हात एकदम नराम्रो देखेर है साथीहरू, म यो कैँचीले देखाइरहेको छु। यो पनि जोड्ती हो।
अनि यसरी के यसरी
अहिले चाहिँ यस्तो छ है, फेरि कति राम्रो भएको छ कि हामीले यो चाहिँ फाल्नु लागेको ब्यागलाई पनि युजमा ल्यायो, कति राम्रो छ कि यो ब्याग। ल यो पनि भयो। आज चाहिँ लोभ गरेर राखेको लुगाहरू पनि आज चाहिँ निकालेँ। यो चाहिँ लेगेजहरू मैले कति राखेको थिएँ, 5-6वटा छ यो लेगेजहरू। यो पनि होस् भनेर अब धेरै भयो, एउटा सुटकेस फुल त मेरो लेगेजहरू मात्रै छ। लेगेजको अहिले ऊ पनि छैन, फेसन पनि छैन, त्यही पनि छ लेगेजहरू। अनि यो चाहिँ मैले निकालिदिएँ, योहरू पुस्ने बनाइदिन्छु कुनै च्यात्तै र कुनै अब त्यतिकै। यो कपडा निस्क्यो आज चाहिँ फाल्नुलाई, कति लोभ लाग्छ नि त होइन, यो पनि राखौँ पछि लाउनुहुन्छ भन्दा भन्दा यस्तै हो। बिस्ताराको हालत त्यस्तो भयो आज। अनि त्यसपछि दराज अस्तिको हप्तामै यो सफा गर्ने भनेर यहाँको सबै सामानहरू झिकेर राखेको छौँ हामीले, तर मौका पाएको छैन कि यो सफा गर्नलाई।
यो कविताको यहाँ पढ्ने हो।
अब एक दिन, अब जुन दिन हुन्छ पुरा यहाँको घर्रामा राखेको छु मैले यहाँको सामानहरू चाहिँ घर्रामा फुल फुल त्यो यता र उता दुइटैमा राखेको छु। अनि कुन दिन अब टाइम पाउँछ त्यो दिनमा यो सबै योहरू सबै पुरानो भयो नि त, हाम्रो यो दराज पनि धेरै पुरानो भइसक्यो क्या। अनि त्यो भएर एकदम यो चाहिँ सफा गरेर मात्रै त्यो सामानहरू मिलाउने भनेर।
I'm going.
Okay, अनि मिलाउने भनेर राखेको छौँ। यो भयो दराजको लुगा त आज हामीले मिलायो, ब्याग पनि मिलायो, फाल्ने लुगा पनि फाल्ने त थिएन तर पनि मनलाई एकदम कन्ट्रोल गरी गरी निकालेको छौँ हामीले त्यो लुगाहरू चाहिँ। अनि सामानहरू जति मैले सबै यता झिकेर राखेको छु। यो चाहिँ आमा कविताको है, यो कविताको हो।
यो त इन्डियाको त्यो मुख्यमन्त्रीबाट पाएको हो।
बन्द गरिदिनु, फेरि यही देखाउँछु म। यो चाहिँ कान्छीले अस्ति बाहिरबाटै उसलाई ज्वाइँको आमा बुवाले ल्याइदिनु भएको रहेछ बाहिरबाट। आमा बुवाले हो कि दाजु भाउजूले हो त्यो। फेरि यो चाहिँ यस्तो छ, यो चाहिँ एउटा यो यिनीहरू चाहिँ सेम सेमै छ, सेम त छैन त्यही पनि सेम जस्तो कि चिकनकारीको रहेछ। यो चाहिँ कान्छीले दिएको हो मलाई, अनि यो सेम सेम छ। कविता र म एक दिन चाहिँ सेम लगाएर हिँड्ने भनेको छौँ। अनि यो अलिकति के कस्तो टाइपको, यो हुनु त लुजै लाउने हो, त्यो पनि अति नै लुज के, अनि त्यो भएर चाहिँ हल्का हल्का यसलाई फिटिङ गरेर, अब अहिले त लाउँदैन अब गर्मीमा, यो चाहिँ हल्का हल्का लुज गरेर एकदमै राम्रो छ। यसको गलाहरू पनि कति राम्रो छ, चिकनकारी लेस छ यो पनि। अनि यिनीहरू पनि त्यो भएर एक दिन चाहिँ यो सानो गर्ने भनेर आज खोज्दा खोज्दा भेटाएर, खोज्दा कि अरू लुगाहरू खोज्दाखेरिमा यो भेटाएर यो निकालेर राखेको छौँ। अनि आज मेरो धेरै कामहरू छ अझै पनि के सफा भ्याएको छैन। अनि ल मैले बेडहरू पनि सफा गरिसकेँ यिनीहरू, अब उता कपडाहरू टिपेर राख्छु। चलो भाइ, चिया टाइम भइसक्यो। अहिलेको टाइम हो 3 बजेर 20 मिनट है। 12:45देखि ब्लग स्टार्ट गरेको होला हामीले। आमा चिया खाँदै हुनुहुन्छ, म पनि चिया खाँदै, नानी बाबु पढ्दै। कविताको मैले फेसियल गर्यो, पर ढलेर बसेछ, प्याक लगाइदिएछु। यहाँ छ,
कविता सुतेर घुर्दैछ फेसल गरेर आनन्दैसँग
यहाँ क्रिमको, यहाँ यस्तो छ हालत दिउँसोको।
बोल्न लगाउनुलाई हो कि।
यहाँ अहिले कम्बलमा छिरेर अब आमाको गरिदिने हो फेसियल। यो त धेरै काम भ्याए जस्तो छ हामीले, भ्याए नि, भ्याए जस्तो होइन। नानी र बाबुको पढाइ जोरो सोरो अहिले पढे, राम्ररी पढ्यो भने हामी भरे एउटा फिल्म हेर्ने। अनि आमाले थुक्पा उमाले उसिनिसक्नु भयो, आज थुक्पा खाने अनि फिल्म हेर्दै हाम्रो यति सानो फ्यामिली इन्जोय गर्दै बस्ने भनेर अब हामी चिया खाइसकेर आमाको फेसियल गर्छु। ए आमाको फेसियल पनि सके, आमा त्यहाँ सुत्नु भएको छ। कविताको पनि गरिदिएँ अघि। आज मेरो अलिकति राम्रो हुन्छ।
जिरा पनि सुकाएर नि।
छे छे छे, हात पनि जिरा पनि धोइधाइ गरेर आमाले सुकाउनु भएको थियो, सुक्यो। कपडा सुकिसक्यो, टिपेर ल्यायो। यिनीहरू अझै पढ्दैछ। अब म यिनीहरू सबै उठाउँछु, भित्र राख्छु। हात पनि मसाज गरेँ। आज त यो मेटाएर लगाउँ भनेको अर्को लगाउनु रहर लाग्यो क्या मलाई फेरि। अनि अब यो सफा गर्छु सबै। आज चाहिँ एकछिन बस्नु नपाएर कति बजेको यो? 4:10 भइसक्यो।
4:10 भयो।
4:10 भइसक्यो, एकछिन बस्नु पाएको छैन आज। 4:06, उ त्यो घडीमा त 4:06 भइसक्यो। अब म बन्दा लिनु हिँडेको कति बजे भनेको अहिले हामी टाइमिङ बताउँछ 5:15 हुनु लाग्यो।
अनि त्यसको लगाइदिएँ।
म बिहानदेखिको भर्खर निस्किन्छु। आज मैले ढोकादेखि बाहिर पनि निस्केको छैन। बिचरा मेरो स्कुटीको सबै डढेर हो क्या यो चाहिँ। अनि भर्खर निस्किँदैछु म ढोकादेखि बाहिर। म चाहिँ यहाँको बन्दा
म माया पिरती लगाइएको म हाल्न सानी पोखन अहिले मम्मीले हाल्छु के।
यो जोखिदिनुहोस् है, लिएर आएँ।
मैले
के चिज यति 45 रुपियाँ
तैँले पनि कान्छी भन्ला।
कसले कान्छी? अब हाम्रो थुक्पाको तयारी हुँदैछ। थुक्पा सुपमा यति धेरै हाल्ने हो र हामीले?
होइन होइन, यो तरकारी बनाएर
चाउमिन बनाउनु थोरै। ए ए ए ए पछि हाल्ने, पुच्च पुच्च।
पुच्च पुच्च हालिदिने कि तल त्यो।
हाम्रो सुप तयार भयो।
कस्तो राम्रो देखेछ नि। धनियाँ छैन आमा हाम्रो?
छ, ल्याउने अहिले थुक्पामा हालिखाने हो।
चटनी बनाउने कि नै त? पर्दैन है, खुर्सानी हालौँ न ल।
होइन, टिम्बुर र त्यो पिस्ने हो। टिम्बुर गएर पनि
आज हामीले यति काम गर्यो, अहिलेसम्म हामी आरामले बसेको छैन।
सुन्दा गुल्टे होस् है।
मैले होस् आमा, अहिले आफ्नो रुम सफा गरेँ, बाहिर सफा गरेँ, फेसियल गरिदिएँ आमा र कविताको ब्यागहरू मिलाएँ, दराज मिलाएँ, दराज त मिलेर गरेको। आमाले किचन हेर्नुभयो, कविता र मैले पुरा। अनि हाम्रो थुक्पा रेडी भयो, खाना पनि रेडी छ। थुक्पा खाएर मतलब कि यो चामल भिजेको छ, दाल पाक्यो के अरे होइन, अनि मतलब खाना पनि पाकेको पाक्दैछ भन्नु खोजेको।
रेडी छैन है।
अनि यसपछि हामी थुक्पाहरू खाने, अनि बल्ल यो कामहरू सकाएर एकैचोटि बसेर साथी हेर्दै मुभी हेर्ने भनेको पनि त्यस्तै भयो भनेको।
आराम गर्ने। कविताले नहेर्ने अरे, बच्चाहरू पढ्दैछ।
बच्चाहरू पढ्ने छ, अब नहेर्ने भयो। अनि हामी चाहिँ अब पछि चाहिँ राति सुत्ने बेलामा चाहिँ अहिलेसम्म आराम छैन, अब 1 घन्टा जति अझै हामीलाई काम छ।
हो नि। अब
त्यसपछि बल्ल यामा खाने, साथी सिरियल हेर्ने होइन, बल्ल काम सिद्धिन्छ हाम्रो। आउँछु अब धनियाँ टिप्नु जानु पर्यो। अब सागहरू कस्तो ठुल्ठुलो भयो, कुन चाहिँ टिप्ने होला? यही त होला नि, उखाल्ने त होला नि। गमलामा रोपे यति यति भए पनि खानुलाई हुन्छ क्या, यति भए हुन्छ कि पुगेन भने फेरि पठाउनुहुन्छ अहिले मलाई। यहाँ छ कति ठुलो। यो चाहिँ के गर्छ होला, उखाल्छ कि टिप्छ कि के गर्छ हौ? पातै टिप्छु है। वाउ, यस्तो राम्रो लाग्छ मलाई चाहिँ। माथि मसिनो घाँस निस्केको चाहिँ टिप्दिएँ मैले त। ल यति भए त पुग्छ होला, जानु पर्यो। कति धनियाँ कस्तो राम्रो देखेछ। ल्याएँ मैले धनियाँ, यति भए हुन्छ होला नि आमा, होइन आमा? आज चाहिँ म मिठाई बनाउँदैछु ब्रेडको, नानीहरूलाई खाने रे। यो चाहिँ पहिला चास्नी बनाइराख्छु, चास्नी पानी बनाइराख्छु पहिला चाहिँ, अनि अलिकति पुग्दैन के हो त्यो। अनि बल्यो चिनी र म चाहिँ कलरको लागि थोरै फुड कलर हाल्दैछु। युट्युबमा हेरेर बनाउँदैछु यो चाहिँ म। मैले चाहिँ यो दुईवटा इलायची कुटेर हालेँ यसमा। मेरो चास्नी बन्दैछ। अनि यहाँ मैले दुध बसालेको छु।
किसमिस हो त्यो?
किसमिस हालेन हौ, किसमिस होइन, यो इलायची के।
ए।
यो यसमा दुध छुट्टै राखेको छु, यहाँ दुध उमाल्दैछु म। यसमा चाहिँ कर्नफ्लावर लिँदैछु, अलिकति बाक्लो होस् भनेर चाहिँ। यसलाई चाहिँ यसरी चलाइराख्नुपर्छ, फेरि डल्लो पर्छ, त्यही भएर। ओ my God, भुइँमा खसे झन्। यो चाहिँ फ्लेभरको लागि लिँदैछु म, भेनिला एसेन्स लिँदैछु। यसले पनि कलर राम्रो, खुसबु राम्रो दिन्छ, कलर होइन। यो भयो। यसमा एकछिन, यसमा पनि थोरै फुड कलर हाल्छु अलिकति। हामीसँग केसर त छैन, केसरको कलर निकाल्ने भने यति भए त हुन्छ होला नि, है निस्क्यो नि होइन, यति भए भयो कलर। अनि त्यहाँ चास्नी बन्दैछ।
अनि यो जुन यो फिटेर राखेको थिएँ मैले, यो चाहिँ अलिअलि हाल्दै मिक्स गर्ने। यो चाहिँ आज हाम्रो ग्यास पनि धेरै फोहोर भइरहेछ। यो चाहिँ म आज बनाउँदैछु, आज स्याटरडे हो। यो भोलि खाइन्छ कि आज खाइन्छ, भोलिको भिडियोमा जान्छ कि आजको भिडियोमा जान्छ थाहा छैन यो है। आजै हाल्यो भने आजै हाल्नु पर्ला, नभए भोलि। आज खानेकुरा धेरै देखाइन्छ फेरि। फेरि यो सेलाएर खानेकुरा हो, अनि त्यो भएको कारणले चाहिँ अब यो चलाइराख्ने हो यसरी। रोटीको बनाउँदैछु। अब म यो यसको साइड साइड भाग चाहिँ काट्नुपर्छ, यसको यो चाहिँ काट्नुपर्छ। यो भाग चाहिँ काटेर राख्ने। यसलाई अलिकति गहिरो जस्तो भाँडामा राख्नुपर्ने, भाँडा नै भेटाएन, सानो सानो भयो यसरी। यो त कति लेयर हुन्छ, त्यो पनि हुन्न कि ए यतिको पनि यतिको। म चाहिँ अलिकति यो पनि आफ्नो तर्फबाट हाल्दैछु, अलिकति मिठो होस् भनेर चाहिँ।
उम्ल्यो उम्ल्यो।
थोडा एकछिन पख, चलाउ। उम्लेर गयो। हाम्रो किचनको हालत खराब भयो आज, ग्यासको हालत। हाम्रो थुक्पा हुँदैछ है। यो चाहिँ आँटाको ल्याएको हामीले चाहिँ।
हो, मैले तरकारीमा हालिदिनु।
ग्यास चुल्हाको हालत पनि आज त डेन्जर भएछ।
थुक्पाले हाल्यो क्या?
हालिदिनु। यो चाहिँ आँटाको है, गहुँको आँटाको हो नि।
कालो न कालो छ काले भाइ।
गहुँकोले मोटाउँदैन नि त, ठिक छ नि त। आयो कविता, आयो आयो। नानीको चाख्नु थालेछ। खोइ बाबु छोड, नानी छोड। यो हाम्रो कविताको। ल यहाँ राखिदिएँ। यहाँ छ आमा बाहिर।
बाहिर।
यस्तो भएछ थुक्पा। बाबु माम खाँदै, नानी थुक्पा खाँदै। यो मेरो कस्तो सादा देखेको त अहिले त।
त्यो इन्डियामा है तिनीहरूले क्या मिठो बनाउँथे है।
म यहाँ बस्छु है।
बस्नुहोस् आमा।
होइन, म यहाँ बस्छु।
टिम्बुरको चटनी, धनियाँ,
पानी ल्याउनु, पानी उठ्या ल्याएको छु है। मेरो पानी ल्याउनु।
गाउँको पिठोको हो यो चाहिँ। फेरि हामीले अस्ति ल्याएको यो। अनि बन्दा भुटेको भेज हो यो। खोइ आमा, टेस्ट गरिहालौँ न त,
आमा नुन।
चाखौँ है। बाबु तिम्रो देखाउ त, माम खाएपछि के खाने अरे, देखाउ देखाउ। यस्तो छ यसको त। सस र देखाउ देखाउ, सस र नुडल। त्यही चाखेर कस्तो बनेछ।
बिरयानी ठिकै लाग्छ।
मलाई नुन चर्को मन पर्दैन।
आइया, दाल भात गयो है।
मिठो भयो आमा, मिठो भयो।
मिठो भएछ। नानी, नखाने त्यो खाइसकेर भात हालेर खाऊ है, दाल भात।
बन्दा त साह्रै मिठो रहेछ त। सुपिङको लागि चम्चा लिन्छु।
काँटा पो लिन्छु मैले चम्चालो भनेर त। ए, सित्तै नगरेर सित्तै।
खोर्सानी अलिकति खोर्सानी हाल्नुपर्छ कि आमा?
त्यही त।
अब नानीले खाइसक्यो।
कति ठुलो घाँस भयो।
तिमीहरूले भिनेगर खान्न? कसलाई?
हाले।
हाल्यो।
मिठो छ सामान।
त्यस्तो पनि मिठो लाग्यो नानीलाई।
मिठो।
है।
मैले खाँदिनँ धेरै।
के?
झोल।
खाऊ न।
धेरै भयो।
झोलमोल खानुपर्छ।
नानीले पानी कहिले पिउँदैन।
त्यसको साटो भाइले पिउँछ नि त। पिरो भयो?
ससतिर भयो। तर यो आँटाको चाहिँ अलिकति टुक्रिने हो यामा। त्यो भाइहरू
मजा भयो, अलिक धेरै भयो।
एकदम मजा भयो।
सक्यो, हामीले खाइसक्यो। आज त एक टोटो पनि नछोडेर खायो।
आज त मलाई साह्रै जाडो लाग्यो।
अब भित्र मिठाई बन्दैछ, अब होइन बन्दैछ अहिले।
ए मिठाई त म खान्थेँ नि।
अब त्यो मैले त्यो हालेर राख्छु अहिले, पछिसम्म बस्ने समस्यालाई भने आज खाइन्छ, नभए भोलि खाइन्छ। मजा आयो आजको दिन, रमाइलो भयो काम गरेरै। के कसो बल्ल सुकेछ चास्नी त, चास्नी धेरै बनाएको छु कि मैले। अब यसको माथि यो चास्नी यसरी राख्ने, अलिक भिज्दैन के हो, पुरै यसरी चास्नी राख्ने हो। मैले चास्नी हालिसकेँ।
भात खाने कि नै?
यत्रो थुक्पा खाएर कहाँ भात खाने अब।
नखाने? नखाने भए चाहिँ अहिले काटिराख्छु।
ओके,
तर कति मजाको भात भएछ नि।
अहिले यो राखेँ, चास्नी हालेँ। चास्नी अलिकति कम भएछ, सुकिसकेछ कि हामी भाँडा थुक्पा खाँदा खाँदा। अब यो एक लेयर मैले चास्नी हालेर अनि त्यसपछि यो रबडी हालेँ, अनि त्यसपछि सेकेन्ड टाइम फेरि
त्यसपछि पपडी हाल्यो।
यो चाहिँ मैले यो मुन्लो लेयर मात्रै पुग्यो चास्नी। कता भने अब देखाउँ, हात सफा छ हजुरहरू मेरो। अनि यो मुनि मात्रै, अनि पुगेन कि अब यो म रबडी नै यो माथिबाट हालिदिन्छु। अनि यसले एक घन्टा जतिमा त भिजेन्छ, अनि चिसो भयो भने खाइन्छ, नभयो भने भोलि। यो माथिको रबडी चाहिँ बढी भएछ, मजा आउँछ खानुलाई आज। आज अलिक सेलायो भने साइडमा गएको नराम्रो देखेँ कि, फोहोर भएर होइन, यो मलाई नराम्रो लागेर चाहिँ पुसेको। मेरो आज मोबाइल कस्तो ब्लर आएको छ कि नराम्रो आयो, बल्ल अलि सफा देखेँ। पुरा के के टाँसेछ टाँसेछ।
त्यो टेप टेपवाला टाँस्यो होला, सुक्यो होला।
यो बल्ल अब यो म ड्राई फ्रुट हालिदिन्छु। यो अरू केही छैन, बदाम राखिदिन्छु माथिबाट। हामीसँग भएकै अहिले चाहिँ बदाम मात्रै छ है। यो चाहिँ ड्राई फ्रुटमा सोरी ओखरहरू त नहाल्ने, मिठाईमा ओखर त राम्रो देख्दैन नि त, राम्रो हुँदैन नि स्वाद।
ओखरहरू हाल्नु थियो। ल ल।
सोनी हेर त बहिनी, हेर त बहिनी, मिठाई ब्रेडवाला कस्तो छ? त्यो पहिला बनाएको थिएँ नि हामी उता गोदावरी जाँदा,
त्यस्तै त्यस्तै।
अहिले त यो रबडी झन् यसको त्यो चाहिँ बढी भएछ। हेर खाऊ न त, भिडियोदेखि निकालेर खाऊ न।
अघि यहाँ मजाले भिडियो बनिरहेको छ।
ल अब यसलाई म फ्रिजमा राख्छु। अहिले सुत्ने समस्या छैन आमा, त्यति धेरै छैन, मेरो हात सफा छ है।
पाएकै छ होला एलेनाहरूले।
यो चाहिँ बनिसक्यो, ग्यासको हालत यस्तो भएछ उम्लेर गएर।
नमस्ते भाग्य नानी।
यो ब्रेडको टुक्रा हाम्रो सुपको भाँडा।
खाइसकेको पकायो अनि बाबुले भात खायो, नानी पनि खायो होला।
अब यो सबै गरेर अब चाहिँ हामी आधी घन्टा लाग्छ अब साफसफाइ गर्नुलाई, अनि त्यसपछि चाहिँ आनन्द बसेर साथी हेर्ने अघिबाट भनिराखेको छु। अब चाहिँ यो वाह कस्तो राम्रो देखेछ।
कता लाग्यो? तिमीहरू पनि त्यो न्युडल लिएर पकाएर खान सक्दैन?
मैले युट्युबमा हेरेर बनाएको, अलिकति आफ्नो एक्स्ट्रा थपेको छु के के आइडिया अलिअलि युट्युबबाट लिएको। पहिला पनि बनाएको थिएँ मैले, एकदम मिठो हुन्छ क्या यो चाहिँ।
न्युडल लिएर तिमीहरू मासु खान्छ।
अनि साथीहरू भोलि फेरि भेटौँला अर्को भिडियोमा। अनि त्यो मिठाई बनाएर चाहिँ हामीले थुक्पाहरू पनि सबै बनाएर खाइसके, अगाइसक्यो अब। अनि मिठाई बनाएर फ्रिजमा हालिराखेका छौँ। अनि त्यो निकाल्नुलाई त अहिले टाइम लाग्छ, त्यही भएर चाहिँ अब त्यो निकालेर खायो भने आजै खायौँ भने भोलिको भिडियोमा आउँछ, नभए भोलि नै देखा। जे भए पनि बनिसकेको चाहिँ त्यसको टेस्ट लिएको चाहिँ भोलि भन्छौँ है त, कस्तो टेस्ट आउँछ त्यसको अनि भोलि भन्छु। अरू चाहिँ आजको चाहिँ यतिकै दिनभरि दिनभरि बिजी रह्यो हामी। अहिलेसम्म ल भर्खर आएर यसरी बसेको, सफासुफा गरेर अब भिडियो हाल्छौँ, त्यसपछि बल्ल आनन्द हुन्छ। अनि बाई, लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। भिडियो बाहिर बाहिर घुमेर धेरै बनाउनु त सक्दैन, जे छ हाम्रो घर परिवारमा त्यति नै हो, पसलमा र यहाँ मात्रै। अहिले बच्चाहरूको एक्जाम पनि चलिरहेछ, त्यस्तै छ। आफ्नै आफ्नै दुनियाँमा छौँ हामी चाहिँ। यस्तै छ, जस्तो भए पनि हेरिदिनु होला। Bye bye.